Hello everybody, welcome into the channel once again, all the way from this beautiful place. कहाँ छौँ हामी? देख्नुभयो नि पछाडि बोर्डमा होइन? अगाडि हेरौँ, अगाडि नेपालको फ्ल्याग यस्तो फरफराएछ, माथि चाहिँ छिम्केश्वरी माताको मन्दिर। सो हे गाइज, नमस्ते सबैजनाहरूलाई।
Welcome back to our vlog, new vlog.
So
आज चाहिँ स्टार्टिङ छिम्केश्वरीबाट है।
new vlogger in the town है। सो अहिले चाहिँ हामी यता छिम्केश्वरी माताको मन्दिरमा आएको थियौँ। यो कहाँनिर पर्छ भने ठ्याक्कै भन्नुपर्दा चाहिँ आबुखरेनी वडा नम्बर 5 मा हो क्या होइन यो। सो यतापट्टि चाहिँ बुढी माईको मन्दिर पनि छ। सो पहिला त्यता दर्शन गरेर आएर मात्रै चाहिँ यतापट्टि आएर चाहिँ दर्शन गर्नु होला सबैजनाहरूले। मैले चाहिँ यहाँको पण्डितजीसँग सोधेको। सो यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन धेरै कुराहरू छ है। सो अब चाहिँ हामी यो ठाउँबाट जाँदैछौँ। अब हेर्दै गर्नु होला बाटो कस्तो छ के छ, सबै कुराहरू हामी तपाईँलाई देखाउनेवाला छौँ। So keep watching, stay connected. अब स्किप जो जिसने स्किप किया ल है लाग्यो।
स्टे कनेक्टेड, स्किप नगर्नु है कसैले नि।
नमस्ते। ल साथीहरू, हामी चाहिँ पुरा जोसको साथ अब हामी फिर्ता सवारी हुँदैछौँ होइन, फिर्ती सवारी हुँदैछ हाम्रो।
ठिक छ
एन्ड हाम्रो भनेको सधैँ राम्रो। गाइस अब चाहिँ कस्तो छ भने लगभग लगभग 300-400 मिटर चाहिँ सकभर चाहिँ सिँढीको बाटो छ है। यो बाटो आइसकेपछि तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुनेवाला छ होइन। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ अब अहिले जङ्गलको बाटो छ, त्योभन्दा अगाडि पनि सिँढी त सिँढीकै छ, तर त्यो चाहिँ हल्का अनम्यानेज वेमा पुरानै पहिल्यै बनेको सिँढीहरू छ, त्यसमा चाहिँ हिँड्नु अलिक गाह्रो नै हुन्छ।
त्योभन्दा तल पनि सिँढी त सिँढी नै हो।
सो फर्किँदाखेरि चाहिँ यसो निको प्रब्लम हुनेहरू चाहिँ बिस्तारै हिँड्नु होला है। सो हामी अब यत्तिकै हिँड्नु गाह्रो छ, राम्रोसँग जानु होला यार, यत्रो बोकेर जानुभएको रहेछ,
पेज पनि हामीहरू जस्तो नि हो, केही छैन।
अब गाह्रो छ नि केटा हो है,
जे नि गर्न सकिन्छ, जे नि गर्नुपर्छ कि
अब जिन्दगी हो है।
परिस्थिति।
सो यस्तो छ कि मान्छेहरूले नेपाललाई विकास गर्ने हो भने नेपाल भनेको डेभलपमेन्टको हिसाबले 5% 10% मात्रै विकास छ जस्तो लाग्छ मलाई। विकास सिर्फ सहर बजार केन्द्रित छ क्या गाइस, नेपालमा विकास छैन क्या। पानी पाउँदैन गाइस यहाँ, पानी खाने पानी यो 40 रुपियाँको पानी त्यहाँ तल किनेको है होइन।
यो पानी 40 रुपियाँको है, धेरै तल, त्यही पनि 1 किलोमिटर उता तल।
सो तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी पनि लिएर आउनु होला, फेरि बिच बाटोमा जङ्गलमा पानी पाउनु पनि गाह्रो छ होइन। एउटा पानीको बोतल भयो भने एटलिस्ट प्यास मेटिन्छ, उकालो बाटो छ, गर्मी हुन्छ, तिर्खा मेटिन्छ नि त होइन।
सजिलो हुन्छ
सो त्यही हो गाइस, आफ्नो ख्याल आफै राख्ने हो, आफ्नो ज्यान आफै बचाउने हो। जङ्गलकै बाटो छ, एक्लै चाहिँ नआउनु होला है, एटलिस्ट ग्रुपमा आउनु, 3 जना 4 जना कमसेकम। तर यहाँ मन्दिरमा चाहिँ टेम्पल भिजिट गर्न आउने मान्छेहरू चाहिँ टन्नै हुन्छन् होइन, नआत्तिनु, अनि आउने हो आफ्नै टाइममा। सकभर चाहिँ दिउँसोको टाइममा बिहान जस्तोमा हिँड्ने हो, लगभग तपाईँको छिटै आउन सक्नुभयो भने अरू धेरै मान्छे भेट हुन्छ र तपाईँलाई जङ्गलको बाटो हिँड्दाखेरि अप्ठ्यारो फिल हुँदैन। नभए चाहिँ एक्लै आउनु पऱ्यो भने जङ्गलै जङ्गल हिँड्दा कस्तो फिल हुन्छ त्यो तपाईँहरूलाई मैले भन्नै पर्दैन होइन, बानी छैन भन्दा धेरै अप्ठ्यारो। सो आबु खैरेनी गाउँपालिका लायन्स क्लबले चाहिँ यो भनौँ न जालीहरूको व्यवस्था, तार जालीको व्यवस्था गरेको रहेछ। यहाँ जस प्लान्टेसन भइरहेछ।
देख्दा नि खुसी।
यता चाहिँ लालीगुराँसको बोटहरू चाहिँ टन्नै, तर गाइस खासै अब बोट देखे अनुसार चाहिँ फल्न चाहिँ नफलेको है,
टाइम भएको छैन नि त भाइ।
समय हरेक कुराको समय हुन्छ नि त होइन। सो समय नभएको रहेछ
मान्छे त वहाँ तल थियो, यहाँ आइसकेको छु ल।
है। अब धेरै छैन नि, अब धेरै छैन, ढुक्कले जानु, किन भन्नु न।
यो सिँढी सिधेसी
सोझो त्यसपछि त यस्तो ठाडो छैन, यो सकेपछि यस्तो सम्म खालको उकालो हो, तर गाह्रो छैन।
सिँढीदेखि सिँढी सकिने बित्तिकै सिँढी हो।
यहाँ मान्छेले चाहिँ एउटा के बुझ्नुपर्ने रहेछ भने जहाँबाट भर्याङ सुरु भयो नि त्यहाँबाट उकालो हिँड्न सजिलो।
उकालो हिँड्न सजिलो हो,
भर्याङ सुरु भएपछि चाहिँ सजिलो, त्योभन्दा उता त मिलेको छैन, व्यवस्थित छैन, उकालो फेरि ठाडै उकालो छ होइन।
व्यवस्थित छैन। कतै उकालो कतै अलिकति ऊ।
म पनि सुरुमा धेरै आत्तिएको कि, तर जब त्यहाँनिर भर्याङको यस्तो यो बनाएको
कहाँ 2 घन्टा लाग्छ भन्दा हामी आत्तिएको
त्यही तर भन्न नि हामीलाई पनि त्यही भने।
2 घन्टा लाग्छ भन्थ्यो, त्यहाँबाट त बस गइहाल्यो।
लाग्यो एक घन्टा त बढी नै लाग्यो त हामीलाई।
हामीलाई 2 घन्टा भइसक्यो।
अब त आइपुगिसक्नुभयो, किनभने यहाँ तपाईँले दर्शन गर्नुभयो नि एक ठाउँमा, पूजाआजाको काम सुरु भइसक्यो भनेर मान्नु, यहाँबाट सुरु भइसक्यो।
अब त आउनुभयो 5 मिनट हो।
अब ल राम्रोसँग जानु नआत्तिनु।
भित्र हिँड न भाइ, बाहिर किन हिँड्छ?
के छ सोल्टी बन्द छ त तिम्रो बोल्ती।
सोल्टी त आज
ल आइपुग्यो है आइपुग्यो, अब टाढा छैन।
भारी
जक्सन दमौली,
भारी भारी छ क्या हो खोल्ती।
जक्सन दमौली गाइज होइन। यस्तो हो क्या, उकालो हिँड्ने मान्छेहरूलाई हल्का यसो सपोर्ट हान्नुपर्छ कि, नभए आत्तिन्छ नि त मनहरू। ए अब त आइसकियो, अब धेरै टाढा छैन, अब आइसक्यो।
त्यसरी हिँड्नु सम्झाइ।
अँ
Thank you.
ल हो के आश आउँछ क्या एउटा।
ल, अलिकति अलिक खुसी लाग्यो।
तपाईँले हेर्नु भएन कि त्यहाँ 200 लेख्यो, यता माथि 100 लेख्यो कि मिटर
ए, त्यो यादै गरेन।
अँ अब त धेरै नजिक हो, उयो देखिएको उकालो सकिएपछि सम्मको बाटो।
अब चाहिँ यो ठ्याक्कै यो देखिने बित्तिकै मन्दिर देखियो।
सम्म बाटो छ है।
ल आरामले जानु ल।
धन्यवाद।
एनक्यू मोटो भ्लग्स च्यानलमा आउँछ है भिडियो हेर्नु है, एनक्यू मोटो भ्लग्स। हेलो, बल्ल देखेको क्यामेरा। ल
आमालाई पनि थाक्नु भयो होला बिचरा।
अब आइसक्यो, अब आइसक्यो, धेरै टाढा छैन।
आइसक्यो अब धेरै लाग्यो 10 मिनट तपाईँलाई, बिस्तारै हिँड्नु भयो
हामी दमौलीबाट हिँडेको छौँ।
हामी सेम सेम, हामी पनि ठ्याक्कै त्यही।
हामी पनि नहुँदैन
आज दमौलीको मान्छे धेरै आएर रहेछ।
आज
5 मिनट, अब त 5 मिनट त
हामी उल्टो बाटो भएर बन्दीपुर गयौँ, बन्दीपुरबाट यहाँ आउँदाखेरि ढिलो भयो।
ए उता उताको बाटो आउनुभयो क्या तपाईँहरू?
आएको बिचमा बाटो खराब रहेछ, फेरि गाडी फर्काएर फेरि आम्बो खैरेनी भएर आउँदाखेरि ढिलो भएको,
कच्ची बाटो छ नि त पुरै त, डबल हिँड्नु पऱ्यो यो बाटो तपाईँलाई।
त्यही भएर यहाँ ढिलो भएको।
हो ल राम्रोसँग आउनु, फर्किनु है। ल साथीहरू के छ हाम्रो त बोली यस्तै हो, गोली जस्तो बोली सुन त क्रान्तिकारी होइन, हाम्रो गोली जस्तो बोली सुन्नुहोस् क्रान्तिकारी।
दमौलीको मान्छेलाई नि भेटियो फाइनल्ली।
हेऱ्यो नेपालमा आयो हाम्रो नवराज भाइ क्रान्तिकारी, सेरोफेरो यहाँको यस्तो बवाल छ अप्ठ्यारो हिँड्ने बाटो। ज्योतिषीले 7:30 दशा होइन 8:30 दशा छ हाम्रो। हरेक मङ्गलबार बिहान चढाउँछौँ हामी लड्डु। खोल्टीले नि हात पारिसक्यो मारिसक्यो, गीत गाएको पैसा होइन भ्लग गरेको पैसाले आउँदैन जब कट्टु। कसरी म टिक्ने होला कहिलेसम्म बिक्ने, खाइन भएको स्वाङ नदेखा धेरै माटो। ल
आज जो जो भन्दैनौँ के अरे हामी
हामी चाहिँ शब्द चयनमा हाम्रो एकदम धेरै उस छ क्या गाइज होइन, सुधार कन्ट्रोल कन्ट्रोल उदय कन्ट्रोल।
कन्ट्रोल छ।
ल गाइज मेरो खुट्टा यहाँनिर चाहिँ यस्तो दुख्छ क्या, त्यो भएर अब ओह्रालो बाटो चाहिँ बिस्तारै बिस्तारै नै जानु पऱ्यो, धेरै कुद्नु भएन फेरि।
उता बसेर जानु ठिक होला है,
अँ हो कि मैले अघि सोच्नु चाहिँ सोचेको थिएँ यहाँ चाहिँ यो अन्त शैली
तर अहिले सकिन्छ कि
फेरि तल पुग्दा प्यान्टमा धुलो पर्ला।
भयो, डर लाग्यो भन्ने बित्तिकै हिँडी कन्टिन्यू हुन्छ।
यहाँबाट त्यहाँसम्म जङ्गलको बाटो। सो गाइज हामीले चाहिँ के गर्यौँ भने हाम्रो हेलमेट फेरि जङ्गलमा छ नि, बिर्स्यौँ होला फेरि, नवराज भाइले उकाल्नु पर्ने हुन्छ फेरि।
ए बिर्सेको मैले, मैले लाली गुराँस टिपेको छु है, लाली गुराँस
ए आमा भ्लगमै भन्थ्यो केटालाई कतिवटा टिप्यो, तिनवटा, 3000 जरिवाना।
तिनवटा 3000 अझै देखेको छु तल अरे कि।
ए आमा लु गाइज चाहिँ, तर त्यहाँसम्म चाहिँ बोर्ड थिएन कि गाइज, बोर्ड थिएन, त्यो थाहा नपऱ्यो।
बोर्ड थाहा नै भएन, मैले टिपिहालेँ
बाई मिस्टेक गल्तीले जाने जाने टिपेको हो कि।
होइन, थाहा थिएन कि
आमा म हेर न कस्तो बवाल देखेको यो ठाउँ है। सरर हावामा मसँगै नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है।
रातिमा के
तर यार हामीलाई सम्झाउने हामीलाई फकाउने त जस भनौँ न, यो बाटो आउँदाखेरि गाह्रो सजिलो भन्ने मान्छे पाएन है, तर हामीले चाहिँ सबलाई सहयोग गर्यो कि एक हिसाबले खुसी लाग्छ कहिलेकाहीँ त होइन।
खुसी लाग्छ त्यति बेला। होइन हामी आउँदाखेरि त्यस्तो थिएन नि त कोही पनि,
तर कहिलेकाहीँ त कस्तो लाग्छ भने सबभन्दा राम्रो मान्छे हामी नै हो कि जस्तो लाग्छ थाल्यो यार आजभोलि।
हामीले हो लाग्छ होइन।
ए कसम के भन्नाले ए हाम्रो बाइकको त्यो नेपालको झन्डा त्यहाँ देख्नु भयो नि, त्यो त के होइन, त्योभन्दा तलपट्टि पहेँलो पानी ट्याङ्कीनिर लग लग वरिपरि।
हाम्रो बाइक उता छ है, उता पानी ट्याङ्की ट्याक्कै।
ल अघि चाहिँ होइन यो बाटो हिँड्दाखेरि म सकिनँ, म त फर्क्यौँ भाइ म त फर्क्यौँ, म त सक्दिनँ भनेको यार।
दाइ यहाँ आएपछि पुग भन्ने चाहिँ म है, यहाँ आएपछि चाहिँ पुग्नै पर्छ भन्ने चाहिँ
अनि जोस् आज चाहिँ म केही भन्दिनँ, आज म होइन भन्न चाहिँ भन्छु, भनेन नि त भ्लगै भएन नि। के भन्छु भने मान्छेहरूले भन्छ नि यो चाउचाउ खाँदा यस्तो हुन्छ, त्यो चाउचाउ खाँदा यस्तो हुन्छ। हेर भाइ खान पाए भयो के, बाँच्न पाए भयो होइन। आजको दिनमा मसँग यहाँ वाइवाई चाउचाउ नभएको भए, अब चौधरी ग्रुपको प्रचार गरेको होइन भाइ, जुन चाउचाउ भए पनि जस खानेकुरा थियो खाइयो सकियो आइयो होइन।
आइयो। त्यति न कोकले नि धेरै गर्यो, कोकले
अनि Coke is the secret of our energy, my energy होइन।
सस्तो थियो 500 ml को 120। आम्मा
ल ठिक छ ठिक छ, ठाउँ अनुसारको रेट, ठाउँ अनुसारको रेट। यहाँ नवराज भाइसँग भइसकेको छ मेरो भेट। सो आजको होइन अहिले चाहिँ यहाँ छ नि त हामी।
यहाँ होइन भाइ, धेरै अगाडि भएको, अहिले चाहिँ
ल अनि आफूले आफूलाई लम्बु भन्यो भने मजै आउँछ, 5.6 नियरली।
5.5 नियरली।
ल साथीहरू हेरौँ। ओहो गाउँले हो, अब आइयो है, अब आइयो। ल अब धेरै टाढा छैन है, छैन।
माथि पुगेर फर्किया मान्छे टाढा त भनिन्छ तपाईँ।
भ्लग चाहिँ मैले खास किन गरेको भने तपाईँहरूलाई चाहिँ भर्याङको बाटो के कति छ देखाइदिउँ भनेर गाइज होइन। प्रायः जसो अब हामी त यसरी फेस भ्लग त खासै गर्दैन नि त होइन। Usually we don't do face vloggings, but कहिले कहिले यसरी गर्नुको चाहिँ एउटा के रिजन हो भने we can show you the place, we can show you the way होइन। कुन ठाउँ पुग्दाखेरि कस्तो छ, कतिको अप्ठ्यारो सजिलो के छ, कहाँनिर के पाउँछ भन्ने कुरा इन्फर्मेसन, एउटा इन्फर्मेटिभ डिटेलहरू चाहिँ हामीले तपाईँहरूलाई एक्सप्रेस गर्दै हो अहिले होइन।
हामीलाई के भएको थियो, हामी कति हिँड्यौँ
So thank you so much मेरो प्यारो भाइलाई है, उसले गर्दा चाहिँ म यहाँ आउन सकेँ क्या, नभए म फर्किन्थेँ गाइज होइन, फर्किन्थेँ।
जहाँ भन्ने मोटिभेट गर्ने भयो है। अगाडि अगाडि हिँड्दैछ दाइले भेटाउनु परिहाल्यो।
अनि ए भाइ अगाडि गयो यार, तर यस्तो हुँदो रहेछ क्या, एउटा जोस चाहिँ हुँदो रहेछ कि यार भाइ त गयो यार, म चाहिँ नजानु भने जस्तो हुँदो रहेछ।
म चाहिँ किन नजाने,
अनि जोस आइयो भनौँ न। कहिले कहिले होइन आफू थाकियो, आफू हार माने पनि अगाडि साथीहरू चाहिँ छ भने साथीहरूको रूप, साथीहरूको अनुहार हेरेर भए पनि अघि बढ्न सकिँदो रहेछ है। त्यही भएर जिन्दगीमा साथीको चाहिँ सहारा बवाल हो कि गाइस, साथी बनाउनुहोस् होइन, गर्नै पर्छ।
मन लाग्छ। होस् या नहोस् त्यसले जे गर्छ गर्नै पर्छ।
भनौँ न हामी चाहिँ आधी घन्टा जस्तोमा त तल ओर्लिन्छौँ कि पुगिन्छ, किनकि हाम्रो झराइ बवाल छ कि, हाम्रो चढाइ राम्रो थिएन, हाम्रो झराइ राम्रो छ।
पुगिन्छ।
जुन ठाउँमा बस्यो नि त्यो ठाउँबाट मलाई मन नआउने भन्ने एक दुईवटा त छँदैछ।
ल गाइस बस्दै बस्दै जानु ढुक्क तालले।
यहाँबाट अघि नै त्यहाँ हामीलाई मैले सानकाजी अङ्कलसँग हिँड्दाखेरि मैले त्यहाँ देखाइदिएर त्यहाँबाट एकछिन हेरे पनि।
अझै रनिङ हो अझै, बाफ्रे बाफ्रे केटाहरूको सकिन्न गाइस, केटाहरूलाई सकिन्न, भर्खरको उमेरकोलाई कहाँ सकिन्छ, हामी त बुढो भइसक्यो।
कसले हो यस्तो गरे?
ल के हो सुसाइड हानेछ क्या ज्याकेटले, के हो यस्तो?
यसरी उठ्ने मान्छे त नधान्न पर्ने हो।
ल ज्याकेट बिक्रीमा आयो गाइस, ज्याकेट बिक्रीमा। ल हेर्नुहोस् अब यस्तै छ बाटो है। अब अहिले त जो मान्छेहरू चाहिँ आउने क्या, मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ क्या, त्यो भएपछि चाहिँ तपाईँहरूलाई पनि डर हुँदैन है, आउनु होला। अहिले त एन्टीलाइट पर्न थाल्यो, फेस पनि कालो आएछ, कालो मान्छेको फेस कालो त आउँछ है।
अहिले गोरो आइरहेको थियो
है गोरो आइरहेको थियो हल्का घामको सहारामा। आज कहाँको माल पऱ्यो यार, तर खासै थाक्न चाहिँ थाकिएन क्या, आजको माल राम्रो थियो।
खैरेनीकोमा।
खैरेनीको माल, तनहुँको मालले त सही ट्रिप दियो आज। भनौँ भने त्यस्तो होइन गाइस, हामी त्यस्तो खाने मान्छे होइन, पिउने मान्छे हो, पानी पिएको शुद्ध।
ए मिनरल वाटर त्यही पनि
इ इ इ ल भन्छ मिनरल वाटर भन्दै खान्छौ क्वार्टर। हल्का पानी खाइदिउँ है।
हेलमेट लिने, मेरो चस्मा त्यहाँ भेट्यो भने हेर्दा
भेट्यो भने किन हरायो
अच्छा लालीगुराँसको बेलामा यस्तो गरेर आएको थियो छोडिदिएर कि
त्यहाँ छोडिदिएको? ल साथीहरू है बाटो हेर्दै गर्नु होला, बाटो हेर्दै गर्नु होला, तल बगिरहेछ मर्स्याङ्दी खोला। हामी त यस्तै हावा अनि गफाडी मान्छे है, ल्याएको छैन झोला होइन।
ल्याएको छैन झोला।
आज भएको भेट फेरि भोलि होला नहोला, जिन्दगी एक सफर।
सुनको भाउ बढेर पुगिसक्यो 1,72,000 तोला।
ओ my God, हान्नुपर्छ यी मैयालाई होलीमा लोला होइन। सुनको भाउ बढेर बढिसकेको छ 1,74,000 प्रति तोला।
मेली भाइ कता होला होला।
मेरी माया कता होला। ए यस्तो हो कि केटा, अब सुनको भाउ जतिसुकै बढोस् घटोस् हामीलाई बाल खल्ली बल्ली होइन।
अलि
हामीले लिम्बुनीलाई भगाउने होइन, रानी लिम्बुनीलाई बिहे गर्ने होइन, हामीलाई के को पिर छ र होइन। एउटा
बिहे गऱ्यो भने पिट्छ, भगायो भने पिट्छ छैन।
भनेपछि भगाउनै पर्छ, दौडिन सक्छौ नि माया, भाग्नु चाहिँ पऱ्यो है फेरि।
म बोटारिहाल्छु नि, बाइक हो क्या अन्त।
बाइक बटार्ने ठाउँ भए त ठिकै हो, यसरी बटार्नु पर्ने ठाउँ भयो भने त जति बटारे नि हुँदैन। हो ल हेरौँ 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 साथीहरू, यस्तो खुङ्खार जङ्गलको बाटो हामी कसरी आयौँ हेर्दै गर्नु होला, अब कसरी जाँदैछौँ होइन। सो घना छ जङ्गल है, too much dense forest but lots of people coming up down up down. Okay
छ जङ्गल तल पुगिसक्नु भयो अङ्कल।
आज शनिबार, 3 दिनपछि छ मङ्गल। आगो लागि धेरै भइसकेको छ, नरपालीले बोलाउँछ होला दमकल। ओहो सही हो सही हो, रमाइलो हुँदैछ जङ्गलमा होइन हल्का, तर जङ्गलमा आएर कराउनु हुँदैन क्या, नेचरलाई डिस्टर्ब गर्नु हुँदैन होइन गाइज।
सो हामी चाहिँ प्रकृति प्रेमी हो। मलाई त किन किन केटी पनि प्रकृति नामको,
प्रकृतिले मेजर गर त।
प्रकृति मेसेज हान त
फेसबुकमा फलो गर,
बुहारी, सब्सक्राइब हान्नु पऱ्यो है। यो मेसेज सोझै तिमीलाई झ्याप्पै डाँडाबाट।
फलो गर, फलो
फलो होइन, सब्सक्राइब हो, सब्सक्राइब बढाउनु पऱ्यो।
फलो गर, सब्सक्राइब पनि गर।
अँ
फेसबुकमा आयो भने त फलो गर्नु पऱ्यो।
हो, फेसबुकमा गाइस डलर छापिसकेछ होइन। अब तपाईँहरूलाई पनि चाहिन्छ भने यसो भन्नु होला, केही आइडियाहरू, पैसा चाहिँ त्यस्तै हो कि
पैसा त त्यही $5-10 कमानी हो र
आइडिया चाहिँ दिन सकिन्छ है। अनि फेरि $5-10 दियो भनेर रिसाउनु होला फेरि होइन, खासै आफ्नो ब्याङ्क ब्यालेन्स चाहिँ त्यति छ।
आफ्नै हुने त्यति छ।
रमाइलो भयो यार तर यहाँ। ल गाई चाहिँ अब हामी झर्दैछौँ, हिँड्दैछौँ, पाइला मेट्दैछौँ। आज त कसम आजको दिनमा त लगाएको ज्याकेट पनि गह्रौँ हुँदो रहेछ कि भाइ, पछि थाहा भएको कि उकालो उक्लिँदाखेरि के। हेलमेट त महा झाडीतिर हो, अहिले देखाउँछु नि म। हामीसँग छ र हेलमेट छ र छैन नि, झाडीतिरै छ कि, हामीले सेफ हानेको छौँ
सेफ त सेफ हो, त्यहाँ कोप्चामा त कोप्चामा त्यहाँ अब यसो पोको पारेर दुई तिनवटा लालुगुराँस उठाइदियो।
कोप्चेमा। ल हे ल गाउँले हो, आउँदैछौँ हामी, हामी is always दामी।
रिटर्निङ टु डम्मरी टाउन भन्न हुन्छ, अब खैरेनी पुगेँ
पुग्यो होइन, फेरि यो फुस्किसक्यो है। दुई अझै एक हानिदिन्छु क्या, फिता बाँधिदिन्छु क्या एकछिन न, कस्तो बोलेन भनेर रिसाएर हेरेको र। अँ उठाएँ, साइको हानिदिनुपर्छ क्या भ्लगमा चाहिँ।
रमाइलो है।
रमाइलो छ कोक जिन्दगी, कोकको साथ।
त्यही हामी पसल आइपुग्यो नि त।
अनि होइन कि भाइ, हाम्रो अहिले ओह्रालो झराइ चाहिँ हाम्रो बवाल छ क्या, उकालो चाहिँ हाम्रो जिरै थियो मेरो।
मैले त्यही भएर ओह्रालो झर्दाखेरि चाहिँ अलि स्पिड अप हान्नुपर्छ भने
ठिक छ। कति चाहिँ बज्यो? बरु उतापट्टि पो ढिलो हुन्छ क्या हो।
3 बज्नु लाग्छ
ए 3 बज्न लाउनु भयो।
बजिसक्नु भएछ,
ए समयलाई सत्कार छ,
बजिसक्नु भयो। समयले पर्खिनुहुन्न नि त, पर्खिनुहुन्छ।
समयले कसैलाई पर्खिँदैन नि साथी हो। मेरी माया फुल जस्ती।
ब्याट्री निकालेर राखिदिनु हुन्थ्यो।
हजुर ल साथीहरू, ल सम्पूर्णमा नमस्ते, मेरो नाम बदनाम। ल साथीहरू, त्यहाँ अब भाइले चाहिँ मेरो भिडियो हान्दैछ। हामी अहिले खुङ्खार जङ्गलमा छौँ, तर जङ्गलमा अहिले केही छैन, भगवान् भरोसे हिँडिरहेको छौँ। सो अब चाहिँ हामीलाई कहाँ जाँदैछौँ भने आबु खैरेनी। अहिले हामी कहाँ छौँ भने छिम्केश्वरी गाउँपालिका होला यो कि के हो? ए होइन, यो आबु खैरेनी गाउँपालिका छिम्केश्वरी चाहिँ ठाउँको नाम हो। मन्दिर माथि दर्शन गरेर चाहिँ अब हामी फर्किँदैछौँ। सो बाटो यस्तै छ है, हेर्नु होला। जोस उकालो छ, ठाडै छ, बाटो अन्डर कन्स्ट्रक्सन छ। तपाईँहरू अहिले आउँदै हुनुहुन्छ भने जङ्गलको बाटो स्वाइँ कि स्वाइँ हिँड्नुपर्ने हुनसक्छ। सो अलिकति दिनपछि त्यहाँ ढलान हुँदैछ कि बाटोहरू, त्यो ढलान लगभग लगभग अब एक महिनाभित्र सकिन्छ होला। एक महिनापछि आउँदा चाहिँ ठिकै ठिकै हुन्छ होला जस्तो लाग्छ है मलाई। सो अरू चाहिँ के भनौँ, बाटो यस्तै छ है। अनि आफ्नो पानी र हल्का खानेकुराको व्यवस्था गर्दै आउनु होला, बाटोमा चाहिँ रेस्ट गर्दै आउनु होला है। एकैचोटि हतार गरेर होइन सुइँ कि सुइँ हिँडेर नआउनु, थकाइ लाउँछ। अनि फेरि डिस्टेन्स छ नि त होइन, माथिसम्म पुग्नुपर्छ, मुटुले ठाउँ छोड्न सक्छ होइन, धड्कन ढुकढुक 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 हुन्छ। अघि चाउचाउ खाएको ठाउँ आएँ
दाइको ज्याकेट पनि यहीँ बसेर खाइदिएको अघि चल्छु, नखाएको भए त इनर्जी नपुगिन्थ्यो आज।
हो। अँ म त शिथिल भइसकेको थिएँ यार। ल साथीहरू, मेरो भाइले त्यहाँ होइन मेरो यस्तो भिडियो बबाल हानिदिइरहेको छ कि कसम म त तेरे नामको शाहरुख खान जस्तो भइसकेको छु, भनौँ भने सलमान खान हो होइन।
बाइक चाहिँ तल छ है।
ल साथीहरू साथीहरू साथीहरू, बोलेन भने के हो के हो जस्तो भएर।
अनि बोल्छ Hello mother flower
Hello mother flowers. So आजभोलि चाहिँ अब हाम्रो नयाँ डायलग छ कि हेलो मदर फ्लावर्स भनेको चाहिँ अब आमाका फुलहरू होइन, हामी त आमाका फुलहरू हो नि त, हामी त यो प्रकृति आमाका फुलहरू,
पोलिब्याग माताका फुलहरू हो।
माताका फुलहरू। जिन्दगी एक सफर है सुहाना, यस्तो जङ्गलमा आएर गाउनु पर्छ गाना। गाइज यस्तो हो गाइज, यो चाहिँ यो डे फेरि फर्केर आउँदैन, मलाई थाहा छ, मलाई थाहा छ म बब्बाल छु, मलाई कोहीसँग नदाज्नु भन्ने गीत सुन्नु होला नि। सो साथीहरू, अरू त के देखाउँ तपाईँहरूलाई, यसरी वन जङ्गल कटान गर्नु हुँदैन है गाइज।
त्यो नि केही बाध्यताले काट्नु पऱ्यो होला नि त।
होला उनको पनि बाध्यता थियो होला, खुकुरीको धारमा पर्न सफल हुनुभएको छ। यो ठाउँमा आउनु हुँदाखेरि चाहिँ होइन, लालीगुराँस नटिप्नु होला, फेरि हजारको जरिवाना होइन, चट हुन्छ हजारको चिट। कस्तो मामाले मात्रै होइन कि गाई चिट काट्ने, यता पनि चिट काटिन्छ है, ख्याल गर्नु होला। बसेँ म त आएको म त मायालाई सम्झेर। बिस्तारै है दिदी, बिस्तारै बिस्तारै आउनु, बिस्तारै। अहिले कुद्नुभयो भने पछि थाक्नुहुन्छ।
हाम्रो साथीहरू कहाँ पुगे हा?
म सोधेर आऊँ दिदी, म सोधेर आउँ है।
मेरो बेबीहरू, मेरो साथीहरू कहाँ पुगे हा? पछाडि छ भने अगाडि जाऊ भन्नु ल।
त्यो भन्ने मात्रै त हो, आउन सक्ने त्यस्तै होला।
मेरो साथीहरू के 5 जना थियो, कहाँ गयो गयो।
हेलो, ल राम्रोसँग जानु होला बिस्तारै।
भाइहरू बाई बाई,
बाई बाई दिदी।
राम्रोसँग जानु,
ओके बाई
पुगेसी पुगेसी माथिबाट हात हल्लाउनु,
बिस्तारै फर्किनु है।
बाई, पुगेपछि फोन गर ल।
हात हल्लाउनु है माथिबाट, टावर टिप्दैन यहाँ। ल साथीहरू होइन, दिदी पनि रमाइलो हुनुहुँदो रहेछ।
1 किलोमिटर जाने 1 घन्टा लाग्यो होइन, 1 किलोमिटर झरिसक्यो कि
अनि ठाडो हो नि त यो।
एकदमै।
ल साथीहरू, यो चाहिँ एकदम इनर्जी लिने जक्सन हो कि यो। यहाँनिर आइसकेपछि तपाईँहरू चाहिँ ट्याक्कै इनर्जी सिनर्जी लिने अनि बल्ल चल्ने हो कि। यो चाहिँ एकदम हुन्छ नि बेस क्याम्प, बेस क्याम्प हो कि यो। ट्याक्कै यहाँनिर यसो खाजा नास्ताहरू खाए यस्तो गर्ने अनि चल्ने। ल दिदीहरू धन्यवाद है, यहाँ आएर चाउचाउ र कोक खाइयो, बल्ल माथि उक्लिन सक्यो।
हामी पनि यस्तै
यो चाहिँ बेस क्याम्पै रहेछ कि यहाँ पुग्नको लागि।
एकदम राम्रो हो।
ल ल
हामी नि यो नभए पुगिँदैन, गाह्रो छ नि दाइ।
धन्न यो बेस क्याम्पमा खाइयो अलिअलि, त्यसपछि
ल दाइ त ल बिस्तारै जानु, ल झर्नु।
ल
हामी कहाँ गयो त दाइ?
have a safe journey.
सबैलाई सेफ है, हामी पनि राइट सेफ।
ल साथीहरू अब यस्तै छ,
बिस्तारै जानुपर्छ सबै।
लास्ट गफाडी भयो क्या यार।
मै अति गफाएको छु अब
असम आएको म त मायालाई सम्झेर, मायालाई सम्झेर, त्यो गीत बिर्सिएँ क्या मैले।
भेट्नलाई हो त यार। आएको म त मायालाई भेट्नलाई,
मायालाई ए भेट्नलाई भन त गाउ त।
मनको तिर्खा तिमीसँग मेट्नलाई, यही जस्तो लाग्यो।
के हो तिमी एक्लै सोलो पारामा?
डर लाग्दैन क्या जङ्गलको बाटो,
तिमी पनि एनक्यु मोटो भ्लग्सै रहेछौ क्या, सोलोमा एक्लै हिँडिदिने।
हाम्रो राष्ट्रिय जनावर है।
सो गाइज हामी यहाँ देख्न सक्छौँ गाई, गाई गाई होइन गोरु, ए गाई हो
तर्सियो गोरु हो गोरु बाछो।
गोरु, बाछो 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 आछु छु बाछो, गाई गाई गोरु, गाई गोरु नचिन्ने अवस्था छ गाई यार। ल ए अँ बिर्सिमला यार।
हेलमेट राखेको ठाउँ होला दाइ,
सो गाइज हामी चाहिँ अब यस्तो मान्छे कि होइन, हेलमेट सेलमेट पनि लाभा छोडिदिने होइन, लाभारिस पारामा।
फेरि बाल छ हौ दाइ।
वा फ्लावर हेरौँ न, फ्लावर रे अझै।
हेलमेटमा त यस्तो फ्लावर त्यहाँ कस्तो फ्लावर
ल साथीहरू जङ्गलको भित्रभित्रबाट घाम यस्तो देखिरहेको छ है, बादलहरू, बादल सरी वरिपरि पछि लाग्नेछु,
गाडो
बाडुल्की बनेर पछि आउनेछु, जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, हेलमेट लिएर आउनु।
दाइ एउटा कुरा हेर्ने हो
ल साथीहरू हामी चाहिँ यहाँ जक्सनमा होइन हेलमेट राखेको छौँ। अब हाम्रो हेलमेट निस्किन्छ त्यहाँबाट, बोक्नै सकिएको थिएन। सो कहिलेकाहीँ यस्तो पनि गर्नुपर्ने हुन्छ।
उनीहरूमै
ल ल साथीहरू है, अब यो ठाउँमा चाहिँ जस भनौँ न, यो ठाउँबाट चाहिँ ठाडै उकालो अझै पनि थियो, तर जस राम्रै तरिकाले पुग्यौँ। यहाँ चाहिँ अब खानेपानीको पाइपहरू पनि छ, बिस्तारै पानीको सुविधाहरू हुन्छ। अब एउटा म बोकिहाल्छु, भाइलाई पनि गाह्रो पारिदिनु भएन होइन, यसको फित्ता लाउनु पर्यो एकछिन है। ल साथीहरू अब फाइनली हामीले आफ्नो हेलमेटहरू लिइसकेको छौँ होइन। सो अब चाहिँ हामी जाँदैछौँ यहाँबाट।
मेरो हातमा नि हेलमेट, दाइको हातमा पनि हेलमेट।
ल यहाँनिर राखेको थियो कि लुकाएर, गाउँघरमा चोरी चोरी सिकारी डकैती हुँदैन कि खासै, बरु बजारतिर बरु राख्नु त चोरी भइहाल्छ।
के अरे
हँ
उतातिर प्लास्टिकै छैन
प्लास्टिक त अहिले पसलमा पाइहाल्छ नि, केही खाम्ला नि किनौँला नि, चाउचाउ साउचाउ यता
एक दुईवटा।
टिप्छौ ल हेर न त, टिप्ने भए यहीँ राखिदिउँ, हेलमेट राखिदिउँ। देखो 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 इस बच्चे को क्या हो गया है। रुख त देख्नै हुँदैन, चढिहाल्छ। सक्सेस यार सक्सेस, जहाँ इच्छा त्यहाँ उपाय। अरे केटोले रुखै भ्याइदिनु भयो क्या, क्या करे, कन्ट्रोल नहीं है। सो let's see guys, हामीलाई टोटल कति टाइम लाग्नेवाला छ है। यो एउटा फुल भिडियो हो, मैले तपाईँहरूलाई लाइक हुन्छ नि पैदल हिँड्दाखेरि यो बाटो जङ्गल जङ्गलको बाटो हिँड्दाखेरि कति टाइम लाग्छ भनेर चाहिँ मैले तपाईँहरूको लागि यो फुल भिडियो बनाएको। फेरि हुन त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, मैले यस्तो भनिसकेँ, डाइरेक्ट एकचोटि लास्टमा स्किप हान्दैछु, यति मिनटको भिडियो रहेछ यति मिनट लाग्छ भनिहाल्नुहुन्छ, तर त्यो होइन।
हामीलाई भोलिमा पनि 1 hour 30-35 minute लाग्यो माथि पुग्नलाई। 1:45 त लाग्यो, 1:40 जतिमा आनन्दसँग पुगिन्छ। तपाईँ राम्रोसँग हिँड्नुहुन्छ भने 1 hour enough.
1 hour is enough है। तपाईँहरूको स्ट्यामिना राम्रो छ, धेरै बेर थकाइ नमानिकन अल्छी नमानिकन हिँड्नुहुन्छ भने 1 hour is enough.
म जत्तिकै सँगै हिँड्ने भएको भए म नि पुग्थेँ, दाइसँग हिँड्दा हो।
मैले चाहिँ अब 35 पुग्ने उमेरमा हल्का 35 मिनट एक्स्ट्रा लगाइदिएँ मैले गाइज।
त केही भएन,
पुग्नु ठुलो कुरो हो होइन, पुगियो गइयो आइयो खाइयो होइन, जोस् हार मानिएन नि त होइन।
एकदम हामी पुग्यो।
जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो नि त।
यहाँसम्म आएपछि के यत्तिकै फर्किने त?
अनि तर यहाँ आइपुग्दाखेरिसम्म पनि चाहिँ फर्किम फर्किम भएको थियो यार मलाई यार, किनकि यो भनेको त केही होइन कि यहाँसम्म आउँदा त यो ठाउँ।
यहाँबाट अझै छ 1.5 किलोमिटर इजी छ,
अनि मजाले यहाँबाट त्यो पसल पुग्ने टाढा छ भन न, तिम्रो त्यो पसलै पुगेपछि त अब त्यहाँबाट नि ठाडै उकालो छ।
500 मिटर होला त्यहाँदेखि त।
जोस् हिँड्ने बानी चाहिँ बनाउनु।
1 किलोमिटर त्यहाँ लेखेको ठिकै हो, 1.1 किलोमिटर लेखेको एकदम ठिक।
एउटा कुरा के भन्छु भने तपाईँहरू यदि हिँड्ने बानी छैन भने यो ठाउँ आउनुभन्दा अगाडि 7 दिन 5 दिन 7 दिन बिहानमा बेलुकामा हिँड्ने बानी बनाउनु, स्ट्यामिना गेन हुन्छ। हिँड्ने बानी भइसकेपछि तपाईँहरूलाई गाह्रो कति हुँदैन कि गाइस है। अब आफूलाई कसरी हुन्छ सजिलो बनाउने त हो नि त। अब हाम्रो त पहिला पहिला फुटबल खेल्ने बानी थियो, छोडियो, अब त झिरै भइएछ क्या, कसम ज्यान उभिएको मात्रै हो, दमै नरहेछ। तर पनि एउटा त्यो पहिलाको जोस र विश्वासले गर्दाखेरि चाहिँ आउन सकियो भनौँ न। यस्तो राम्रो छ ठाउँ, हेरौँ न सिन हेरौँ न, पुरा खुङ्खार जङ्गलको भित्रभित्र हो कि फेरि, त्यही भएर अलिक सेफली नै आउनुपर्ने हुन्छ, साथीभाइहरूसँगै आउनु होला आइसकेपछि।
यो जङ्गल पनि अलिकति होइन, धेरै नै छ।
अँ यो जङ्गलमा धेरै नै छ है।
हामी अझै ठाउँ थियौँ भने झर्दै झर्नु झर्दा।
कहाँ त्यहाँ भ्याइन्छ। अब बल्ल हल्का खुल्ला ठाउँमा आइपुग्नु लाग्यो नि हामी।
अब चाहिँ झरिसक्यो हामी।
अँ झरिसक्यो अब चाहिँ हामी झरिसक्यौँ गाइस। यो चाहिँ एक्स्ट्रा बाटो हो कि तपाईँहरू, हामी जति अहिले हिँड्यो नि यो अहिले एक्स्ट्रा बाटो हो, किनभने यदि उतापट्टिको बाटो बनिसकेको भए, ढलान भइसकेको भए तपाईँहरू उता माथि जहाँ हामीले हेलमेट राखेको थियो नि हो त्यहाँसम्म चाहिँ तपाईँहरू गाडीमै बाइकमै जान सक्नुहुन्छ।
त्यहाँ होइन, पसल
ए अँ पसलसम्मै। साँच्चै हामीले त्यो ठाउँ जाने बाटो कहाँबाट हो झुक्यो क्या हो, त्यो झन्डा भएको ठाउँ?
त्यहाँबाट छिर्नु भनेको चौतारोबाट त्यहाँ अलिक क्रास गरेर चस्मा अर्कै कुकुरले देख्ला।
अँ उकालो थियो है त्यहाँ एउटा। अँ के अरे त्यो ठाउँ चाहिँ अघि हामीले हेलमेट राखेकोबाट सोझै गएको भए पुग्थ्यो होला है।
पुग्थ्यो होला, त्यहाँदेखि झर्नु पर्थ्यो कि
अँ त्यहाँबाट चाहिँ ओह्रालो हल्का झर्नु पर्थ्यो कि, किनकि लेभल चाहिँ तल थियो तर बाटो चाहिँ त्यही होला।
त्यही हो।
एउटा गल्ती गरिएछ कि, त्यही गल्ती गरिएछ।
यहाँ रहेछ फेरि
हँ भयो छोडिदियो फेरि।
गरौँला। लालीगुराँसहरू चाहिँ छन् त छ रहेछ, तर मैले देखेको ठाउँहरूमा चाहिँ पहिला पहिला यति धेरै हुन्थ्यो, यहाँ चाहिँ खासै खासै नरहेछ कि।
ऊ खोल्दैछ कतै।
पातलो रहेछ कि यो जङ्गल चाहिँ, जङ्गल पातलो होइन कि फुलेको पातलो रहेछ कि। धम्पुसबाट माथिको ठाउँहरूमा चाहिँ बबाल थियो यार, त्यहाँ पनि यस्तै जङ्गल हो कि हिँड्नुपर्ने।
हेर्न यो बुझको लागि बेदिने क्या डाउन आएको छैन केरा भेट्यो भए त म त केरा
ल साथीहरू भिडियो हेर्दै गरौँ है। अब यस्तै यस्तै छ ठाउँहरू हेर्नु त, मासम घनघोर जङ्गलको बिचबाट उकालै बाटो।
आज भए मात्र आज भने अहिले त हामीलाई आउँदाखेरि खाने मान्छे
अहिले त हामी एक्लै भयो नि, तर त्यो अहिले लास्टमा फर्किने ग्रुपहरू सँगै फर्किनुपर्छ क्या मान्छेहरू, यदि दिमाग छ भने। बेलुकाको टाइममा त जङ्गलमा त के आउँछ के आउँछ नि थाहै हुँदैन नि, त्यही भएर टाइममै फर्किनुपर्छ। के
टाइममै जानुपर्छ।
टाइममै गएपछि टाइममै फर्किन पाइयो होइन, फर्किन चाहिँ टाइममै फर्किनुपर्छ। 3:30-4 बजेको टाइम भनेको त अब हल्का डेन्जरै हो, कार्निभरसहरूलाई भोक लाग्ने टाइम हो,
यो बाटोको लागि चाहिँ
डेन्जर हो। त्यहाँ अघि भनेको थियो नि एउटा मान्छेले, फर्किँदाखेरि बाटोकै बाटो आयो हुन्छ भन्थ्यो नि, बाटोबाटै आयो हुन्छ भन्थ्यो नि त। के त नि त्यहाँ नानीहरू आएको थियो नि, बच्चाहरू, बाटोबाटै आउनु भयो भने ठिक हुन्छ भन्थ्यो, खुट्टा दुखाउँदैन भनेर। ल साथीहरू के बोलौँ अब, भ्लग यस्तै यस्तै भइरहेछ,
त्यस्तै भइरहेछ, रमाइलो पनि भइरहेछ,
रमाइलो पनि भइरहेछ।
खुसी लागिरहेछ।
अब त त्यो तलको रोड जोडिने बेला हुन लाग्यो क्या।
ऊ आइपुग्यो तल।
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको तिर्खा प्यास पनि मेट्नलाई हो क्या। लास्ट बोका भइयो क्या। आमामा सुनौँ न, जङ्गलमा जङ्गलको किराहरू किरकिर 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 गर्दैछ।
यिनीहरू होइन जङ्गलको सानहरू,
जङ्गलको सानहरू, जङ्गलको सानहरू गाइस, सानहरू।
तिनीहरू भएर त जङ्गल भन्ने
यस हेर्नुहोस् फ्लावर। ल गाइज अब यो चाहिँ हाम्रो नेचुरल भ्लग हो, यो मोटो भ्लग होइन है। यो चाहिँ अब हामी यसरी यसरी आइयो, एडभेन्चर हो यो त, हाइकिङ ट्रेकिङ टाइपको है। चिल पारामा आइयो, अब चिल पारामा जाँदैछौँ। तर जस्तै भए पनि होइन गाइज, अब केटी मान्छेहरूको खुट्टा तान्ने चाहिँ केटी नै हुन्छ क्या। ट्याप्प लाएर टाँसेर भित्तामा टाँसेर राखेको हुन्छ, लेखे हुन्छ ट्याप्प।
त्यहीँ छ हौ दाइ।
कहाँ चस्मा भेट्यौ? भाइले त्यहाँ चस्मा छोडेको रहेछ कि अघि रुखमा चढ्ने बेलामा। चस्मा हरायो क्या हो? हेलमेटभित्र छैन? तिम्रो ज्याकेटको उसभित्र छ कि?
मैले यहीँ छोडेर आज म
गाइज फाइनली उसले चस्मा हराउन सफल भएको छ।
त्यो गेम खेल्नु लगाएको थिएँ मैले, छोडिदिनु भएर
कति टाढा छ जाने र खुट्टा दुखे जस्तो भएर।
चाहिने ऊ देखिरह झन्डा
जा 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 जा, जोस दिलायो भाइले। सो यसमा चाहिँ बिजुलीको तार लिएर गएको रहेछ गाइज, अलिक सेफली आउनु होला। अब हामी चाहिँ यता झन्डा राखेको ठाउँको सेक्सनतिर पनि जाँदैछौँ है गाइज। खुट्टा त लास्ट दुखिरहेछ, तर तपाईँहरूको लागि हाम्रो लागि मनको इच्छा मेट्नलाई होइन जाँदैछ हामी मायालाई भेट्नलाई।
भाइको लागि, भाइले भनेको है।
भाइको लागि गाइज, भाइको लागि। ऐ तेरिका जङ्गल है, घनघोर जङ्गल और हम दोनों कर रहे हैं यहाँ पर मङ्गल। गाइज हेर्दै गर्नुहोला, अब आइसकेको छ। यस्तो राम्रो ठाउँ छ कि गाइज, माथि ठुलो नेपालको फ्ल्याग रहेछ। जाउँ भनेर आएको, जाउँ न त आइसकेपछि। सधैँ बाइकमा गुरेर जाने मान्छे अब आज यसरी हिँड्नु पर्दा त लोत परियो हैट। आज त हेलमेट पनि गरुङ्गो भएको।
ए ओ ढलिन्छ क्या? ओ my God, भाइ पुगिसक्यो, म थाकेँ यार केटा हो। के हो यो लक गरेकै हो मैले? या सर्टकट भाइ उताबाट गएँ, म यताबाट आएँ। हल्का स्किल। हजुर छिम्केश्वरी पार्क।
सेटिस्फ्याक्सन हो क्या
दाजु खाजा खानुभयो?
यस्तो क्या।
है ल सलाम छ है त।
हामी आखिर नेपाल लामाकै छोरा त हो नि।
ल साथीहरू हामी चाहिँ अब आइसकेको छौँ ब्युटिफुल प्लेसमा। अरे यार हामी कहाँ माथि डाँडामा पुगेर आएको है, अति बबल अति बबल। यो ठाउँको नाम हो छिम्केश्वरी पार्क। ल साथीहरू हेर्नु होला। ओहो
यो चाहिँ ठिक हो।
ठाउँ राम्रो हो कि झन्डा राम्रो हो? झन्डा राम्रो हो कि पार्क राम्रो हो?
नेपाल नेपाल राम्रो हो।
गाइज ब्युटिफुल प्लेसमा आइसकेको छौँ। एक घन्टा 500 500 ml हानिदिनु होला। थाके नि त, उडाउला हेलमेट त्यसरी राख्दाखेरि घोप्टो पारेर राख।
त्यहाँ मैले
ल साथीहरू यस्तो राम्रो ठाउँमा छौँ। अब एकछिन अब यसो माथि पनि गएर भिडियोहरू बनाउँछौँ अनि हामी back
दाइ त्यो मिस्त्री भाइ कहाँ?
to our bike. आऊ माथि छ,
दाइ, ए दाइ, त्यो मिस्त्री थियो नि एउटा चौधरी, कहाँ थियो? थाहा भएन तपाईँलाई? सँगै आउनु होइन र? सँगै आउनु भएको होइन र?
राम्रो सिकाउँदै
किन उडाउनु लाग्यो तिमीलाई? ओहो।
कस्तो
Hello everybody, welcome into the channel once again all the way from this beautiful place. कहाँ छौँ हामी? देख्नुभयो नि पछाडि बोर्डमा होइन? अगाडि हेरौँ, अगाडि नेपालको फ्ल्याग यस्तो फरफराएछ। माथि चाहिँ छिम्केश्वरी माताको मन्दिर गएर आइसक्यौँ अनि बुढी माईको मन्दिर पनि छ त्यहाँ। सो गाइस यता चाहिँ बन्दीपुर एरिया पर्छ, यो चाहिँ तपाईँको आबुखरेनी एरियाहरू हो। हेरौँ यताको डाँडाहरू ओभर भयङ्कर छ ठुलो। अब हामी त्यही बाटो फर्किने, अघि आएको बाटो पुरै फर्किने हो। अब हामी आबुखरेनीतिर जान्छौँ। So thank you so much for watching. अब चाहिँ यहाँबाट बाइकसम्मको एउटा वाक ट्रेल हिँडेको भिडियो बनाउँछु, त्यसपछि जान्छौँ है। ल हेर्दै गर्नु होला भिडियो। सो साथीहरू गाइज फाइनली म रेलिङबाट झरिसकेँ, म झरेँ अनि भाइ चाहिँ अगाडि हिँडिसक्यो है। अब हामी चाहिँ अब यस्तो राम्रो ठाउँ, भाइ सधैँ अगाडि, भाइ सधैँ अगाडि।
भाइ पछाडि बस्दैन कि कहिले नि है।
ल अब हामी चाहिँ यस्तो राम्रो ढुङ्गा ढुङ्गाको बाटो चाहिँ होइन गाइज अब जाँदैछौँ। अब उताबाट गयो भने उतै जोडिने होला, यताबाट गयो भने उतै जोडिने होला होइन। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ,
पनि पुग्ने डबलले हो दाइ।
जताबाट गए पनि पुग्ने डमौली नै हो डाइ भन्छ भाइले। भाइले ए खुट्टा दुख्न थाल्यो। ल साथीहरू हेर्नु होला, आज त महा बियर हानिदिने हो, ज्याभर सुत्दिने, थकै छ होइन।
मायाले भने बिसै भने फेरि होला यो।
मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिउँदिउँला, पाए भने किस पनि हानिदिउँला,
लिइदिउला हो,
दिदिउँला हो क्या होइन कि किस त पिउनु मिलेन नि त।
लिइदिउला, लिइदिउला त
ए अँ लिदिउँला दिदिउँला, हामीले दिने हो नि त, मायाले त दिन्न होला नि त। दिन्छ है मायाले, दिने हो दिने हो अरे, दिने हो अरे, दिए त लिने हो क्या।
हामीलाई त त्यहाँ भाग्न पर्छ,
कसम यो जङ्गलमा हिँडेको त मान्छे बोकै हो यो क्या हो।
भाग्न पर्छ है।
ल साथीहरू रमाइलो हल्का।
अब धेरै चाहिँ लामो छैन बाटो, तर खुट्टा चाहिँ दुख्यो कि यार।
सहनु पर्छ त, यतिको ठाउँमा आयो।
होइन सहन त पर्यो, सहेन भने त पुग्नै सकिएन नि भने, बाइकसम्म त पुग्नु पर्यो नि। ओहो हो हो, होइन साइक्लिङ गर्नै पर्यो अब, अनि रनिङ हल्का हल्का हान्नै पर्यो यार, नभए त जोइन्ट त गइसकेको रहेछ त, खुट्टाको जोइन्ट त ओह्रालोमा त है बिजोगै भइसकेको रहेछ त। यो उमेरमा यस्तो छ, पछि के होला। आइयो है आइयो, धेरै रमाइलो नि। तपाईँहरू फर्के हुन्थ्यो दाइ, कसम हो, बब्बाल ठाउँ छ, भिडियोमा देखाइदिउँ न। ल साथीहरू, फाइनली अब हामी यता रोडमा जोइन भइसक्यौँ। अब चाहिँ माथिबाट ओर्लिने ग्रुप त सँगै झर्छन् होला है। रातिको समय हुन्छ फेरि, जङ्गलको बाटो। ल साथीहरू, अब यहाँ पुगिसक्यौँ, बाइक तल छ, सो हेर्दै गर्नुभयो। अब धेरै धेरै धन्यवाद, धेरै ठाउँहरू गइयो, एक्सप्लोर गरियो होइन, त्यही हो। अरू के भनौँ, अब ब्याट्री पनि सकिएछ, अब तलै जोइन गर्छु है त। ल यो बाटो बन्दै रहेछ, हामी चाहिँ अब ओर्लिँदैछौँ। अब यहाँबाट बाइक राखेको ठाउँ चाहिँ धेरै टाढा छैन, ब्याट्री चाहिँ 2% मात्रै भयो कि, त्यही भएर हल्का कस्तो कस्तो लागिरहेछ। ल अब त्यहाँसम्म पुगौँ है पहिला। ल फर्किँदै हो अब चाहिँ, अब धेरै टाढा छैन। काठमाडौँ ए बस्नुहुन्छ?
हामी यतै बस्छौँ होला, हिजो हामी उहाँ बसेर आएको होइन, के अरे
बन्दीपुर हिले खर्क? ए अँ यहाँ तलपट्टि गाउँ होमस्टे छ नि त।
लेखरमा होमस्टेमा ठाउँ त बोका सोका ढालेर होइन, फेरि हाम्रो यस्तै प्रब्लम छ।
ए अँ हो, अँ होइन ठिक छ, यो उमेरमा रमाइलो गर्नु पऱ्यो नि।
यतैको किन्ने हो होइन, यतैको किन्ने, यतै खर्च गर्ने, यतै खाने अनि जाने, भोलि जान्छौँ हामी।
अँ हो सही हो, होइन ठिक छ, ठिक हस्, सही हो नि होइन। डोमेस्टिक फ्लाइट जस्तै अब इन्टरनल टुरिस्ट भित्रीको धेरै राम्रो हो कि होइन, आफ्नो ठाउँमा घुम्ने होइन, आफ्नै ठाउँमा खर्च गर्ने होइन, यतै इकोनोमी सर्कल चाहिँ यतै वरिपरि घुमिरहेको हुन्छ नि त चक्र।
बगैँचामा फेरि
यहाँ हो कि अघि लालीगुराँसतिर देखेको
लाउने पिरतीले
यो ठाउँ चाहिँ कति सही देखिने हेर न है, त्यहाँबाट त्यहाँसम्म हिँड्दाखेरि। सुन न म सो साथीहरू, अब चाहिँ म बिस्तारै बिस्तारै गइरहेको छु। म अघि हिँड्छु, भाइ पछि हिँड्छ। सो म अघि हिँड्छु, बाउ पछि हिँड्छ। होइन होइन, म अघि हिँड्छु, लड ल कि लड ल पख न, म अघि हिँड्छु कि तिमी पछि हिँड न। लड्छौ कि लड्छु। ल अब उसले मेरो भिडियो गर्दैछ है, यसो टिकटकमा हाल्नु पऱ्यो नि त होइन, युट्युबरहरू यसरी आइरहेको छ, मैले उसको खिचिरहेको छु, उसले मेरो खिचिरहेको छ है।
उहाँ नै भिडियो के अरे युट्युबबाट उठाएर हाल्दैन कि।
ल अब चाहिँ तिमी अघि अघि जाने ल। सो हल्का फुल्का चाहिँ फोटो सेसन चाहिँ गर्नु पऱ्यो नि त होइन, छड्के गयो है क्यामेरा। ल अब आनन्दले ल, यस गर्नुपर्छ कहिले कहिले। ल अब आनन्दले टाढै जाऊ तिमी, अनि त्यहाँबाट हल्का जुम गर्दै खिच्दै नि हुन्छ नभए। ल यत्तिकै राखिदेऊ ल, यत्तिकै टाढा बसेर ल। पर नै बसेर म माया गरौँला, त्यही मायाकै खातिर दिनदिनै मरुला, नगन्ने माया यो तिमीले बिर्सिए सपनाहरू नै। आउन हेर यहाँ कस्तो राम्रो ठाउँ रहेछ, अति बवाल ठाउँ रहेछ। ल यहाँ फोटो हानौँ न एउटा दुइटा, अनि जाउँला। ल साथीहरू, अब हामी फाइनली हाम्रो बाइक नजिक आइपुग्न लागिसक्यौँ होइन। हामीले धेरै अब ठाउँहरू छुटाएको छैनौँ। सो बाटो यस्तै छ, सम्हालेर उक्लिनु होला, सम्हालेर ओर्लिनु होला भन्दै हामी झर्दैछौँ।
ओहो खुट्टा दुखिसक्यो यार। जस रमाइलो थियो ठाउँ होइन, स्ट्रगल चाहिँ थियो, स्ट्रगल थियो, हल्का खाजा नास्ताको व्यवस्था आफैले गरेर आइयो आइयो खाइयो हिँडियो होइन। सो तपाईँहरू पनि त्यो हिसाबमा आउनु होला। अब हामीले भ्लग भिडियो बनाउनुको उद्देश्य पनि तपाईँहरूले ठाउँ देखोस्, चिनोस्, जाओस्, घुमोस्, रमाइलो मानोस्, रमाइलो गरोस् भन्ने कुरा हो है। सो यस्तै यस्तै रह्यो है, त्यस्तै रह्यो भिडियोहरू। अब यहाँपछि चाहिँ हामी अब बाइकमा अब कनेक्ट गर्छौँ, त्यसपछि हाम्रो मोटो भ्लगिङ राइड हुन्छ। तर यो भिडियो चाहिँ म बाइकसम्म लगेर छोडिदिन्छु है, धेरै लामो हुन्छ क्या। अब आजको यो एक दिनको राइडले मलाई कति दिनसम्मको लागि भिडियो पुग्यो। हेर्नु न कस्तो फ्लावरहरू, फ्लावर किन क्या गरे प्या गर्छौ, लैदिन्छु र तिमीलाई फेरि अनि बोकेर। ल है, पुरा गाउँठाउँ छ, गाउँठाउँ। सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नरिसाइकन हेर न। तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। किन कराएको?
फेरि आफ्नो पारामा हो।
लास्ट नजिक गएर हर्का कराइदिएको त पनि त्यस्तै कराइदिरहेको कि फेरि चिनेछ क्या, आफ्नै टोली जस्तो लाग्यो।
माउहरू आउँदै रहेछ नि। ए जाऊ जाऊ चाँडो रहेछ नि।
के भन्नु च्याङ्रा जस्तो पनि देखेको कस्तो हिँडिरहेको रहेछ क्या।
लोकल
होइन
यो यहीँका लोकल हो। ए उता नजा यता। ए बोका, ए बोका, यो
क्या भाइले खिच्दा त नि अनि
आमामामा यो चाहिँ हृष्टपुष्ट छ है, यसलाई चाहिँ लानुपर्ने हुन्छ। यो चाहिँ जङ्की छ है, जङ्की, जङ्की माइला, जङ्की माइला।
माइली
ल साथीहरू यस्तो यस्तो छ। यो त तिम्रो डेटिङ हो क्या हो? कता भिड खोजेको र तिमीहरूले?
दिदी भाइ दिदी बहिनी
ल भिडतिर गइदिरहेको छु। ल साथीहरू अब हाम्रो बाइक त्यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ होला है। त्यहीँसम्म हो भ्लग, हेर्दै गर्नु होला। यस्तो राम्रो बाटो छ, काट्नै मन लागेन क्या। यहाँसम्म त आइआयो, कति मिनटको भिडियो हुन्छ भन्ने हिसाब हो।
अलिअलि काट्छ
अलिअलि काटछाट त भइहाल्छ, त्यो 1-2 मिनट जोड्नु होला एक्स्ट्रा। ओहो खुट्टा त अपरेसनै गर्नुपर्ने बेला भयो।
यहाँ त अपरेसन भइरहेको
चिरफार भइरह। हेर्नु त यस्तो राम्रो थियो है गाउँठाउँहरू। ल गाइज फाइनली यो ठाउँलाई अब बाई भन्दै अब हामी जाँदैछौँ। So take care of health. आज चाहिँ हेल्थ is wealth भनेर बुझियो, तर हेल्थ is wealth मात्रै होइन, wealth is also very important बुझियो। किनकि आज पैसा नभएको खान पाइन्थेन, यो ठाउँमा आउन पाइन्थेन होइन, तपाईँहरूलाई मैले भिडियो देखाउन पाउँथेन, बाइकमा पेट्रोल हाल्न पाउँथेन। सो त्यही हो गाइज, कमाउनु रमाउनु है, एक बारको लाइफ हो, घरमा मात्रै नबस्नु होइन, नेचरमा रमाउनु सिक्नु होला। यो सब भन्दै गर्दै अब आजको भ्लग अब यो झर्दै गरेको अवस्थामा होइन, NQ Moto Vlogs all the way from this beautiful place. Lots of love. Take care, have a nice time. Keep sharing, keep supporting, keep coming, keep visiting, keep loving your life, keep earning, keep learning.
माया गरिदिनु चाहिँ सक्छ।
यो सब भन्दै गर्दै आज भाइसँग यो ठाउँमा आइयो, धेरै रमाइलो लाग्यो।
एकदम खुसी लाग्यो दाइ।
Thank you so much. Take care, have a nice time. Bye bye.
Bye.